नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आएको छु। आज चाहिँ यो गोदाममा चाहिँ हामीहरू सबैजना भेला भएका छौँ। यहाँ पछाडि हेर्नुहोस्, सबैजना भेला भएका छौँ। आज चाहिँ हामीहरू चाहिँ हिसाब किताबको लागि चाहिँ बसेका छौँ। सबैजनाले गएका दिनहरूमा जे जस्तो कामहरू गर्नुभएको थियो त्यसको हिसाब किताबको लागि चाहिँ आज सबैजना चाहिँ यहाँ भेला हुनुभएको छ आफ्नो हिसाब किताबहरू बुझ्नको लागि।
40।
चाहिँ हाम्रो भाइ महेश कमाएको पैसा जम्मै सिद्धाएर आज यता बसेका छन्। भाइ खै मोबाइल हेरौँ त, हेरौँ न खै। यो मोबाइल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो भाइ महेशले चाहिँ कमाएको आफ्नो कमाइभन्दा बढी यसमा चाहिँ खर्च गरेर नेपालतिर जाँदै हुनुहुन्छ हाम्रो सानो भाइ। ठिकै छ, मोबाइल पनि हुनै चाहिन्छ आफूसँग चाहिँ, नयाँ पिँढीमा चाहिँ मोबाइल चाहिँ एकदमै जरुरी हुन्छ। लौ भाइ मोबाइल चला, इन्जोय गर मजाले घरतिर गएर। गोदामहरू चाहिँ हेर्नुहोस् एकदमै सुनसान अवस्थामा चाहिँ गइसकेको छ। हामीहरूले चाहिँ यहाँ काम गरेर निप्टाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ अहिले दाई भान्जा बसेर चाहिँ हाम्रो सबै साथीभाइहरूको चाहिँ हिसाब किताब गरिदिनुहुन्छ। काम गरेको सबै कुराहरू मिलाउनुपर्छ, त्यही भएर लाग्नु भएको छ उहाँहरू चाहिँ। कसैको पनि मनमा चाहिँ केही तितो पिरो हुनु हुँदैन, त्यही भएर चाहिँ उहाँहरू सबैजना कट्ठा भएर चाहिँ काम गर्दै हुनुहुन्छ। यस्तै हो यो ठाउँमा।
त्यो कुरा गर्नु ल
गरेको छैन। अनि उसको चाहिँ क्लियर छ त्यो होटलवालाको।
भगतले
100 रुपियाँ कमी परिरहेको यहाँ।
अरे मैले चाहिँ क्लियर गरेँ।
त्यो पनि आइगयो। अब बाँकी चाहिँ त्यो हलवाईवाला त्यसमा त्यो अलग्गै छ। अनि तपाईँको त्यो रमेशको त्यो खाएको छन् त्यो उनीहरूको व्यक्तिगत अलग होला, त्यो हामीलाई थाहा छैन। रिचार्जको के छ कस्तो छ त्यो हामीलाई थाहा छैन। बाँकी चाहिँ क्लियर छ। अब
थाहा होइन, यहाँ जोड्नु पर्दैन।
अब त
सबैजनाको हिसाब किताब चाहिँ राम्रोसँग मिलिसकेको छ। यहाँ चाहिँ हाम्रो दाईको हातबाट चाहिँ ड्याममा
कति होला त्यो? 1 लाख होला, 50,000।
गान्धीका नोटहरू आउँदैछ। यहाँ चाहिँ पैसा काउन्टिङ गर्दैछौँ हामीहरू चाहिँ। म पनि एकछिन पैसा काउन्ट गर्छु, त्यसपछि भेट्छौँ यहाँहरूलाई। हामीहरूको चाहिँ जम्मै हिसाब किताब मिलिसकेको छ। भाइहरूको हातमा चाहिँ जम्मै पैसाहरू चाहिँ गइसकेको छ। हाम्रो राहुल भाइ एकदम पैसा हल्लाउँदै। हिसाब किताब मिल्यो कि मिलेन भाइ?
मिल्यो मिल्यो, राम्ररी मिल्यो।
राम्रो भयो होइन? चित्त बुझ्यो बुझेन हिसाब किताबमा?
पैसा पनि बुझ्यो बुझ्यो, राम्रो।
बुझ्यो होइन? कस्तो लाग्यो त यतातिरको काम बसाइ?
काम त ठिकै लाग्यो, अब बचाइ पनि ठिकै हो, बचायो भने।
ए बसाइ होइन कि बसाइ कस्तो लाग्यो यतातिरको बसाइ यात्रा?
ए बसाइ राम्रो लाग्यो।
फर्स्टचोटि आएको थियो नि त यतातिर,
ज्यादा गर्मी पनि छैन त्यहाँ, नेपालमा त पुरा पसिनाले
गाह्रो गर्छ होइन?
गाह्रो छ त्यहाँ।
अनि भाइ सुरेशको के छ नि खबर?
ठिकै छ।
ठिकै छ होइन? भोलि चाहिँ मजाले नेपालतिर जाने है ल। अनि भाइ आकाशको चाहिँ के कस्तो रह्यो?
मेरो बेहाल
बेहाल छ? किन हो फेरि त्यस्तो? स्याउको पेटीहरू राखेको छ भाइले झन् यार बेहाल भन्छौ त भाइ, किन हो? हाम्रो प्यारो भाइ हो, सानो भाइ, फर्स्टचोटि आएको थियो। अनुभव चाहिँ के कस्तो रह्यो? रमाइलो भयो कि के कस्तो भयो?
रमाइलो।
रमाइलो भयो होइन? काम गर्दाखेरि राम्रै भयो। अर्को साल पनि आउने?
अर्को साल अब सोचौँला के हुन्छ।
अर्को साल सोचौँला। एकदम पोजिटिभ कुरा यो चाहिँ। ठिक छ, राम्रोसँग जाने होइन भाइ? हाम्रो चाहिँ यता हिसाब किताब चाहिँ अझ पनि हाम्रो को कसको कमाइ के कस्तो भएको छ ती कुराहरू चाहिँ हाम्रो भाइहरू चाहिँ बसेर चाहिँ यता मिलाउँदै हुनुहुन्छ।
कति 2100 हो?
मैले फिर्ता गर्नुपर्ने फिर्ता 12,800।
हो। गनो गनो
गर्नुहोस् गर्नुहोस्।
कसको?
रामप्रसाद।
रामप्रसादको।
क्या सबसे ज्यादा है?
24,000 बजे हो बाजे।
रामप्रसाद का
25-26 हजार।
खर्च
डॉक्टर तो कम है।
मेरो 21,200। कसको?
रमन आउँदैछ है।
हाम्रो दाइले चाहिँ पैसा पाइसक्नुभयो दाइ?
टोक्री बोकी बोकी दाइले आज हाथमा पैसा समात्नु भएको छ। यता चाहिँ हाम्रो करम दाइले पनि पाइसक्नु भएको छ।
गन्धे हो।
15,000 आउँछ यार, 15,000 त मेरो बिहा हुन्छ।
13 गुणा 26।
रबर आउँदैछ, रबर आउँदैछ। पैसा भने अलिक पातलो भयो यार, अरू अलिक मोटो मोटो देख्थेँ, अलिक पातलो
भिडियोमा।
यहाँ चाहिँ हाम्रो बगालमा चाहिँ पैसा बाँड्नको लागि चाहिँ बाँध्नको लागि चाहिँ रबड आइसकेको छ। एकदम खैला बैला गरिदिनुहुन्छ हाम्रो दाइहरू चाहिँ।
बटाल दिएर
श्याम भाइ, रबरले हो बाँड्ने पैसा, ठिकै छ
ल्याएको फेरि यहाँ उँधो बाँध्नु दिएर र अरूलाई उता
अनि
त्यहाँ फेरि युनियन पैसा फेरि
2000 2500 जोडेको।
यत्रो
रबर खै त
190मा आउँछ यार, 190मा आउँछ रक्सी। तिमीहरूसँग किनिदिन्छ
आउँदैन हातमा, यहाँ कठै भइरहेको छ।
टट्ठै कता लिने हो, यता लिने कि उता?
भन अब
भाइ, पैसा आउँदैन र हातमा,
केही भन्न सक्दैन अब।
केही भन्न सक्दैन। लास्टमा दुःख गरेँ मैले, पैसा बुवाले समात्ने, त्यही भयो होइन?
यसरी हुन्छ कहिले यो भन न, रेकर्ड भएर आएको भन।
7700।
यसो हुँदैन।
यस्तो हुँदैन। उहाँ चाहिँ हाम्रो भाइको बुवा बस्नु भएको छ, एकदमै पैसामा आँखा टेकाएर। भाइलाई आज मिल्दैन पैसा, भाइ दुःख मात्रै गर्ने भयो।
आँखै नझिम्काएर बुढाले त उहाँ
एकदम हेरिदिनुहुन्छ उहाँ दाइले चाहिँ, ठिकै हो। छोराको कमाइ बाउले नखाए कसले खाने।
त्यो सुन्नु कति भएको छ कमाइ?
33,000 3300।
यहाँ चाहिँ हाम्रो आकाश भाइको बुवाले चाहिँ दुवैजना पैसा ड्यामै समातिसक्नु भएको छ।
यो चाहिँ बाउ भयो, ऊ चाहिँ छोरा भयो।
मजाले गिन्दै हुनुहुन्छ अब हेर्नु।
किने उमा ऊ त नाति, यो त बाजे है। पैसा घरबाट ल्याएको खर्च गरिहाल्नु मात्रै नत्र यो त
भाइ पैसा त गयो उता,
मैले त सुने पनि नाइ।
बाजे है। बाजे र ऊ त नाति, उता नाति।
ला गयो, अब मेरो हातमा आउँदैन, मेरो हात खाली।
गयो पैसा होइन, ठिकै छ।
रिक्सा जस्तो हेर्नेले
ला आयो, म पनि गयो अब आइफोन
कति दिनुपर्छ
ओहो पैसा आयो भाइको हातमा,
किन्न। आयो, अब आइफोन किन्न जाँदैछु अब।
आइफोन किन्ने। ल ल दुवैजनाको हो। ए
गन्नै आन्दा पैसा भन्दा त यार गन न पैसा बाना पऱ्यो रबरले त भन्ने सही हो।
पैसा ही पैसा है हमरे पास, देखो हमारे पास पैसा ही पैसा है।
यो कति बच्यो आकाश?
भाद्राम भाइ भयो हिसाब किताब राम्रै भयो, खुसी?
मन गरम लाग्छ आज लागि
ल फेरि अर्को साल भेट्ने मजाले है।
मेरो गरम लाग्छ।
म कैलालीतिर आयो भने उतै भेटौँला फेरि। यसो आउने विचार त छ, हेरौँ के कस्तो हुन्छ।
10 रुपियाँ मूल दिनुभयो।
यो सबै मेरो, त्यो सबैको बाबा। यो 500-500 को मेरो, 600 को बाबा।
25 भयो नि। ल 15 साल भयो मलाई यो ठेकेदारी गर्ला।
सबैको हिसाब किताब चाहिँ मिलिसकेको छ। सबैले आफ्नो हातमा चाहिँ पैसाहरू पाइसक्नुभयो सबैजनाले।
कति केटाहरू आउँछन् मलाई त्यहाँबाट नमस्ते गर्छ, म त चिन्दैन को हो, तपाईँसँग काम गरे त भन्छन् के।
अब चाहिँ बिदाबादी हुने बेला चाहिँ भयो। यस्तै हो, आज चाहिँ हामीहरूको जम्मै काम गरेको जति पनि हामीले काम गरेका थियौँ त्यसको चाहिँ जम्मै हिसाब किताब भइसकेको छ, कम्प्लिट भइसकेको छ। उहाँहरूले चाहिँ आफ्नो काम गरेको कमाइहरू चाहिँ पाइसक्नुभयो।
फेरि और आउँछ लिएर।
अब चाहिँ उहाँहरू यहाँबाट जानुहुनेछ। एउटा सानो अपडेट यहाँहरूलाई दिउँ भनेर चाहिँ आजको मैले यो भिडियो बनाएको छु। पुरै सिजनको चाहिँ मैले यहाँहरूलाई एउटा प्रत्येक दिन गरी भिडियो यहाँहरूको बिचमा ल्याएको थिएँ। त्यही भएर चाहिँ आज पनि यो अन्तिम दिनको पनि यहाँहरूलाई एउटा सानो अपडेट दिउँ भनेर चाहिँ म यो भिडियो यहाँहरूको माझ लिएर आएको छु। के कस्तो लाग्यो? काम गर्दाखेरि दुःख लाग्छ, तर कमाइ गर्दाखेरि चाहिँ कमाइ हातमा आउँदाखेरि चाहिँ राम्रो लाग्छ। यही नै यतातिरको परदेशको जीवन भनौँ हामी नेपालीहरूको यस्तै छ। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।
भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न यहाँहरूले मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। यस्तै अगाडि थुप्रै प्रकारका भिडियोहरू म यहाँहरूको बिचमा ल्याइराख्ने छु। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।